वायुमण्डलका तहहरू, वायुमण्डलका तहहरू हेर। वायुमण्डलका तहहरू 5 भागमा विभाजन गरिएको छ। वायुमण्डललाई 5 भागमा, निम्न तापीय मण्डल, समतापीय मण्डल, मध्य मण्डल, तापीय मण्डल र बाह्य मण्डल भनेर। एक नम्बरमा रहेको छ निम्न तापीय मण्डल। निम्न तापीय मण्डल सबभन्दा तलको भाग जहाँ हामी बस्छौँ, हामी उभिएका छौँ, योभन्दा माथिको भाग निम्न तापीय मण्डल हो। 16 किलोमिटरसम्म छ निम्न तापीय मण्डल, 16 किलोमिटरसम्म छ। यो निम्न तापीय मण्डलमा नै आँधी आउने, बेरी आउने, हावाहुरी चल्ने, असिना पानी हुने, यी सबै निम्न तापीय मण्डलमा हुन्छन्। वायुमण्डल सबै निम्न तापीय, 95% भाग निम्न तापीय मण्डलमा ओगटेको छ। उचाइ अनुसार चाहिँ तापक्रम घटबढ हुँदा त्यसलाई परिवर्तन मण्डल भनेर भनिन्छ। जति उचाइ भयो त्यति तापक्रम घट्ने हुन्छ निम्न तापीय मण्डल। आँधी आउने निम्न तापीय मण्डलमा के हुन्छ त? आँधी आउने, वर्षा आउने, असिना झर्ने, हिउँ पर्ने सबै निम्न तापीय मण्डलमा हुन्छ। असिना हुने, हिउँ पर्ने यो सबै केमा हुन्छ त? निम्न तापीय मण्डलमा हुन्छ। निम्न तापीय मण्डललाई चाहिँ परिवर्तन मण्डल पनि भन्ने। किन? उचाइ अनुसार चाहिँ तापक्रम घट्दै जान्छ, त्यसैले यसलाई परिवर्तन मण्डल भनेर भन्छ। परिवर्तन मण्डल जति उचाइ भयो उचाइ अनुसार चाहिँ तापक्रम घटबढ हुने हुनाले यसलाई परिवर्तन मण्डल भनेको। उचाइ अनुसार तापक्रम परिवर्तन हुने हुनाले जति उचाइ बढ्दै गयो त्यति तापक्रम घट्दै जान्छ, त्यसैले परिवर्तन मण्डल भनेर भनिन्छ। माथि गयो भने तापक्रम घट्छ है। 1 डिग्री उचाइमा, 1 किलोमिटर उचाइमा 6.5 डिग्री तापक्रम घट्ने गर्छ। 1 किलोमिटर माथि गयो भने 6.5 डिग्री तापक्रम घट्छ, 6.5 डिग्री तापक्रम घट्न जान्छ, तापक्रम घट्छ निम्न तापीय मण्डलमा। जति माथि गयो त्यति तापक्रम घट्दै घट्दै जान्छ। फेरि सूर्यको नजिक पुगेर तापक्रम बढ्छ होला नसोच्नु, घट्छ है। अर्को रहेको छ हाम्रो समताप मण्डल भन्ने। 16देखि 50 किलोमिटरसम्मको भागलाई चाहिँ समताप मण्डल भन्छौँ। दोस्रो नम्बरमा समताप मण्डल। समताप मण्डल कतिदेखि कतिसम्म रे? 16देखि 50 सम्म। 16 किलोमिटरदेखि 50 किलोमिटरसम्मको भागलाई चाहिँ समताप मण्डल भन्छौँ। ओजोन तह पनि यसैमा रहेको छ। ओजोन तह यसमा तापक्रम चाहिँ यसको के हुन्छ? स्थिर हुन्छ। समताप मण्डलमा स्थिर तापक्रम हुन्छ, स्थिर तापक्रम हुन्छ समताप मण्डलमा। ओजोन तह पनि समताप मण्डलमै फैलिएको छ। ओजोन तह भनेको के हो? 25 देखि 40 किलोमिटरसम्म फैलिएको छ ओजोन तह। 25 देखि 40 किलोमिटरसम्म। ओजोन तह भनेको एउटा सुरक्षा कवच हो। सूर्यबाट आउने हानिकारक परावैजनिक किरणहरूलाई पृथ्वीमा डाइरेक्टली रूपमा पर्न नदिने सुरक्षा कवचलाई ओजोन तह भन्छ, ओजोन लेयर भनेर भन्छ। ओजोन लेयर डिप्लेक्सन भयो भने के हुन्छ? सनबाट आउने हानिकारक किरणहरू सिधै पृथ्वीमा आउँछन्, त्यसलाई आउन नदिने सुरक्षा कवचको रूपमा ओजोन लेयर भएको हुन्छ। यो पनि कहाँ? समताप मण्डलमा। तापक्रम चाहिँ यसको स्थिर हुन्छ, उचाइ अनुसार घट्ने बढ्ने हुँदैन। अर्को तेस्रो नम्बरमा मध्यमण्डल रहेको हुन्छ। मध्यमण्डल भनेको 50 देखि 80 किलोमिटरसम्मको भागलाई मध्यमण्डल भनेर भन्छ। तेस्रो नम्बरमा मध्यमण्डल। मध्यमण्डल 50 किलोमिटरदेखि 80 किलोमिटरसम्मको भागलाई चाहिँ मध्यमण्डल भनेर भन्छौँ। तीव्र वेगमा बतास चल्ने गर्छ मध्यमण्डलमा। उल्काबाट निस्केका ताता ग्यासका रेसाहरू पनि मध्यमण्डलमा देखिन्छन्। यसमा तीव्र वेगमा बतास चल्ने, मध्यमण्डलमा तीव्र वेगमा बतास, तीव्र वेगमा बतास चल्छ, तीव्र वेगमा बतास चल्ने र उल्का खस्दाखेरि उल्काबाट निस्किएका ताता ग्यासका रेखाहरू देखिन्छन् मध्यमण्डलमा। उल्का उल्काबाट निस्किएका ताता ग्यासका रेसाहरू, उल्काबाट निस्किएका ताता ग्यासका रेखाहरू देखिने गर्छन्। केमा? मध्यमण्डलमा। तीव्र वेगमा बतास चल्ने, एकदमै तीव्र वेगले बतास चल्ने र उल्काबाट निस्किएका ताता ग्यासका रेखाहरू मध्यमण्डलमा देखिन्छन्। अर्को रहेको छ तापीय मण्डल भन्ने, आयोन तह भनेर भन्छ। ग्यासका अणुहरू आयोनमा परिणत हुन्छन्, त्यसैले यसलाई आयोन तह भनेर पनि भनिन्छ। तापीय मण्डल 80 देखि 720 किलोमिटरसम्म हुन्छ तापीय मण्डल। चौथो नम्बरमा तापीय मण्डल। तापीय मण्डल 80 किलोमिटरदेखि 720 किलोमिटरसम्ममा हुन्छ तापीय मण्डल भन्ने। तापीय मण्डलमा चाहिँ के हुन्छ? तापीय मण्डलमा चाहिँ के हुन्छ? ग्यासका अणुहरू आयोनमा परिणत हुन्छन्, त्यसैले यसलाई आयोन तह भनेर भन्छ। तापीय मण्डलमा ग्यासका अणुहरू, तापीय मण्डलमा ग्यासका अणुहरू आयोनमा परिणत हुन्छन्। ग्यासका अणुहरू आयोनमा परिणत हुन्छन्, त्यसैले यसलाई आयोन मण्डल भनेर पनि भनिन्छ। तापीय मण्डललाई आयोन मण्डल भनेर भनिन्छ। ग्यासका अणुहरू आयोनमा परिणत हुन्छन्, आयोनाइजेसन प्रोसेस हुन्छ, त्यसैले यसलाई आयोन मण्डल पनि भन्छ। सूर्य विकिरणको सबभन्दा बढी प्रभाव पर्ने हुनाले यहाँ तापक्रम चाहिँ बढी हुन्छ। सूर्य विकिरणको बढी प्रभाव पर्छ, त्यसैले त तापीय मण्डल भनेको। सूर्य विकिरणको प्रभाव बढी हुन्छ, सूर्य विकिरणको प्रभाव चाहिँ तापीय मण्डलमा बढी हुन्छ। सूर्य विकिरणको प्रभाव बढी हुने हुनाले यसलाई के भनेको रे? तापीय मण्डल। तापक्रम वृद्धि, तापक्रम बढी हुन्छ यसमा। सूर्य विकिरणको प्रभाव बढी पर्छ अनि तापक्रम बढी हुन्छ, त्यसैले तापीय मण्डल भनेको। ग्यासका अणुहरू आयनमा परिणत हुन्छन् है, ग्यासका अणुहरू आयनमा परिणत हुन्छन्, सूर्य विकिरणको प्रभाव पनि अत्याधिक बढी भएको हुन्छ।